हेलो नमस्ते एभ्रिवान। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको दोस्रो पत्र अन्तिम च्याप्टर 11 सूचना सङ्कलनमा गुप्तचर कर्मचारीको भूमिकाबारे धेरै नै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु र थप जानकारी द्वितीय पत्रको खण्ड ख बारे सम्पूर्ण नोट्स र भिडियो चाहिँ हाम्रो सेकेन्ड च्यानलमा पाउन सक्नुहुन्छ। सो कमेन्टमा लिङ्क दिएको छ, चेकआउट गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। So let's get start the video. Question number 1, सूचनाका आधारमा गुप्तचर कर्मचारीहरूको भूमिका के हुन्छ? उत्तर, गुप्तचर कर्मचारीहरूको राष्ट्रिय सुरक्षाका लागि महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गर्छन्। यी सूचनाहरू विभिन्न माध्यमबाट सङ्कलन गरिन्छ, जसमा इन्टरनेट, टेलिफोन, सामाजिक सञ्जाल र प्रत्यक्ष अनुगमन समावेश हुन्छ। सूचनाको स्रोत र विश्वसनीयता निर्धारण गरी राष्ट्रको सुरक्षामा योगदान पुर्याउने काम पनि उनीहरूको हो। अब क्वेसन नम्बर 2, सूचनाको विश्लेषण र व्याख्या गर्न गुप्तचर कर्मचारीहरूले कसरी काम गर्छन्? उत्तर रहेका छन्, गुप्तचर कर्मचारीहरूले सङ्कलित सूचनाहरूको विश्लेषण र व्याख्या गरेर रणनीतिक निर्णयहरूको लागि आधार तयार गर्छन्। उनीहरूले तथ्याङ्कको विश्लेषण गरेर सम्भावित खतराहरूको पहिचान गर्छन् र तिनीहरूको निवारणको लागि योजना बनाउँछन्। विश्लेषणले सम्भावित आक्रमणहरू, आपराधिक क्रियाकलापहरू र अन्य सुरक्षा खतराहरूको रोकथाममा मद्दत पुर्याउँछ। अब प्रश्न नम्बर 3, गुप्तचर कर्मचारीहरूको कार्यक्षेत्रमा कुन कुन तत्त्वहरू महत्त्वपूर्ण छन्? उत्तर, गुप्तचर कर्मचारीहरूको कार्यक्षेत्रमा निम्नलिखित तत्त्वहरू महत्त्वपूर्ण छन्: राष्ट्रको सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, आन्तरिक सुरक्षा, आतंकवाद र विद्रोह नियन्त्रण, साइबर सुरक्षा, आपराधिक अनुसन्धान। अब प्रश्न नम्बर 4, गुप्तचर कर्मचारीहरूले उपयोग गर्ने प्रविधिहरू के के हुन्? उत्तर, गुप्तचर कर्मचारीहरूले विभिन्न प्रकारका प्रविधिहरूको उपयोग गर्छन्, जसमा CCTV, surveillance camera, recorder, phone tapping आदि समावेश छन्। यी प्रविधिहरूको मद्दतले उनीहरूको सूचनाहरूको निगरानी र अनुगमन गरेर महत्त्वपूर्ण सुरक्षाका लागि सुरक्षाका कामहरू सम्पन्न गर्छन्। अब प्रश्न नम्बर 5, राष्ट्रिय सुरक्षाका लागि गुप्तचर कर्मचारीहरूको जिम्मेवार के के हुन्? उत्तर, राष्ट्रिय सुरक्षाका लागि गुप्तचर कर्मचारीहरूको मुख्य जिम्मेवारी निम्नानुसार छन्: सुरक्षा खतराहरूको पहिचान र निवारण, सूचनाको सङ्कलन र विश्लेषण, आतंकवाद र विद्रोह नियन्त्रण, साइबर सुरक्षा, रणनीतिक योजनाको निर्माण र कार्यान्वयन। अब प्रश्न नम्बर 6, गुप्तचर कर्मचारीहरूले कसरी सूचनाको स्रोतहरूको पहिचान गर्छन्? उत्तर, गुप्तचर कर्मचारीहरूले विभिन्न स्रोतहरूबाट प्राप्त सूचनाहरूको सत्यता जाँच्न तथ्याङ्कको विश्लेषण गर्छन्। तिनीहरूले विभिन्न माध्यमहरू जस्तै सञ्चार, इन्टरनेट, प्रत्यक्ष अनुगमन र अन्य स्रोतहरूको प्रयोग गरेर सूचनाहरूको विश्वसनीयता र सटिकता निर्धारण गर्छन्। अब प्रश्न नम्बर 7, राष्ट्रिय अनुसन्धान विभागको भूमिका के हो? उत्तर, राष्ट्रिय अनुसन्धान विभागको देशको सुरक्षाका लागि महत्त्वपूर्ण सूचनाहरू सङ्कलन र विश्लेषण गरेर सुरक्षा योजनाहरू तयार गर्छ। विभागले आतंकवाद, विद्रोह, साइबर अपराध र अन्य सुरक्षा खतराहरूको पहिचान र निवारणको लागि काम गर्छ। अब प्रश्न नम्बर 8, गुप्तचर कर्मचारीहरूको अनुगमनको विधि के हो? उत्तर, गुप्तचर कर्मचारीहरूले अनुगमनको लागि विभिन्न विधिहरू अपनाउँछन्, जसमा प्रत्यक्ष अनुगमन, प्रविधिको प्रयोग, सूचना सङ्कलन र विश्लेषण समावेश छन्। अनुगमनले सम्भावित खतराहरूको पहिचान र रोकथाम मद्दत पुर्याउँछ। अब प्रश्न नम्बर 9, गुप्तचर कर्मचारीहरूले कसरी राष्ट्रको सुरक्षामा योगदान पुर्याउँछन्?
उत्तर, गोप्यचर कर्मचारीहरूले राष्ट्रको सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। उनीहरूले सम्भावित खतराहरूको पहिचान, सूचना सङ्कलन, विश्लेषण र रणनीतिक योजनाको निर्माण गरेर राष्ट्रिय सुरक्षाको सुनिश्चितता गर्छन्। अब प्रश्न नम्बर 10, गोप्यचर कर्मचारीहरूको मुख्य उद्देश्य के हो? उत्तर, गोप्यचर कर्मचारीहरूको मुख्य उद्देश्य भनेको राष्ट्रको सुरक्षा सुनिश्चित गर्नु हो। उनीहरूले सुरक्षा खतराहरूको पहिचान, सूचना सङ्कलन, विश्लेषण र रणनीतिक योजना निर्माण गरेर राष्ट्रको सुरक्षा सुनिश्चित गर्छन्। अब प्रश्न नम्बर 11, गोप्यचर कर्मचारीहरूले सूचनालाई स्रोतहरू कसरी सुरक्षित गर्छन्? गोप्यचर कर्मचारीहरूले सूचनाहरूको स्रोतहरू कसरी सुरक्षित गर्छन्? उत्तर, गोप्यचर कर्मचारीहरूले सूचनाहरूको स्रोतहरू सुरक्षित गर्न विभिन्न प्रविधिहरू जस्तै इन्क्रिप्सन, पासवर्ड प्रोटेक्सन र अन्य सुरक्षात्मक उपायहरूको प्रयोग गर्छन्। उनीहरूले स्रोतहरूको गोपनीयता सुनिश्चित गर्न अत्याधुनिक सुरक्षा प्रोटोकलहरू पनि अपनाउँछन्। अब प्रश्न नम्बर 12, गोप्यचर कर्मचारीहरूको अनुगमनको प्रक्रिया कस्तो हुन्छ? उत्तर, गोप्यचर कर्मचारीहरूको अनुगमनको प्रक्रिया निम्न प्रकारले हुन्छ। सम्भावित खतराहरूको पहिचान, सूचनाको सङ्कलन, विश्लेषण र व्याख्या, रणनीतिक योजना निर्माण, निरन्तर निगरानी र पुनः मूल्याङ्कन। अब प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय सम्बन्धमा गोप्यचर कर्मचारीहरूको भूमिका के हुन्छ? उत्तर, अन्तर्राष्ट्रिय सम्बन्धमा गोप्यचर कर्मचारीहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। उनीहरूले विदेशी देशहरूको गतिविधिहरूको निगरानी गर्छन्, अन्तर्राष्ट्रिय खतराहरूको पहिचान गर्छन् र आफ्नो देशको सुरक्षाका लागि रणनीतिक योजना निर्माण गर्छन्। अब प्रश्न नम्बर 14, गोप्यचर कर्मचारीहरूले कसरी साइबर सुरक्षाको सुनिश्चितता गर्छन्? उत्तर, गोप्यचर कर्मचारीहरूले साइबर सुरक्षाको सुनिश्चितता गर्न विभिन्न साइबर सुरक्षा उपकरणहरू जस्तै फायरवाल, एन्टिभाइरस र एन्क्रिप्सनको प्रयोग गर्छन्। उनीहरूले साइबर हमलाहरूको पहिचान र निवारणका लागि निगरानी र अनुगमन गर्छन्। अब प्रश्न नम्बर 15, गोप्यचर कर्मचारीहरूको अनुसन्धानका लागि आवश्यक मुख्य सिपहरू के के हुन्? उत्तर, गोप्यचर कर्मचारीहरूको अनुसन्धानका लागि आवश्यक मुख्य सिपहरूमा निम्न समावेश छन्: विश्लेषणात्मक क्षमता, प्रविधिको ज्ञान, सञ्चार कौशल, गोपनीयता कायम राख्न सक्ने क्षमता, अनुसन्धान र अनुगमन कौशल। अब प्रश्न नम्बर 16, गोप्यचर कर्मचारीहरूले आतंकवाद नियन्त्रणमा कसरी योगदान पुर्याउँछ? उत्तर, गोप्यचर कर्मचारीहरूले आतंकवाद नियन्त्रण गर्न प्रकारले योगदान पुर्याउँछ। गोप्यचर कर्मचारीहरूले आतंकवाद नियन्त्रणमा निम्न प्रकारले योगदान पुर्याउँछन्। सम्भावित आतंकवादी गतिविधिहरूको पहिचान, सूचना सङ्कलन र विश्लेषण, सुरक्षा बलहरूसँग सहकार्य, रणनीतिक योजना निर्माण, आतंकवाद निवारणका उपायहरू कार्यान्वयनमा। अब प्रश्न नम्बर 17, गोप्यचर कर्मचारीहरूले आपराधिक क्रियाकलापहरूको पहिचान कसरी गर्छन्? उत्तर, गोप्यचर कर्मचारीहरूले आपराधिक क्रियाकलापहरूको पहिचान गर्न विभिन्न प्रविधिहरू जस्तै प्रत्यक्ष अनुगमन, सूचना सङ्कलन, विश्लेषण र सूचनाहरूको स्रोतहरूको विश्वसनीयता जाँच गर्छन्। उनीहरूले सम्भावित अपराधीहरूको गतिविधिहरूको निगरानी गर्छन् र आवश्यक कदम चाल्छन्। अब प्रश्न नम्बर 18, गोप्यचर कर्मचारीहरूले राष्ट्रको आन्तरिक सुरक्षामा कसरी योगदान पुर्याउँछन्? उत्तर, गोप्यचर कर्मचारीहरूले राष्ट्रको आन्तरिक सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। उनीहरूले आन्तरिक खतराहरूको पहिचान गर्छन्, सूचना सङ्कलन, विश्लेषण र सुरक्षात्मक योजनाहरूको निर्माण गरेर आन्तरिक सुरक्षा सुनिश्चितता गर्छन्। अब प्रश्न नम्बर 19, गोप्यचर कर्मचारीहरूले अनलाइन माध्यमहरूबाट कसरी सूचनाहरूको सङ्कलन गर्छन्? उत्तर, गोप्यचर कर्मचारीहरूले अनलाइन माध्यमहरूबाट सूचना सङ्कलन गर्न विभिन्न उपकरणहरू जस्तै वेब स्क्रेपिङ, सोसल मिडिया अनुगमन र इन्टरनेट सर्चको प्रयोग गर्छन्। उनीहरूले अनलाइन गतिविधिहरूको निगरानी गरेर महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गर्छन्। अब प्रश्न नम्बर 20, गोप्यचर कर्मचारीहरूको परीक्षणमा के कस्ता सिपहरू सिकाइन्छ? भन्नाले गोप्यचर कर्मचारीहरूको परीक्षणमा के कस्ता सिपहरू सिकाइन्छ? उत्तर, गोप्यचर कर्मचारीहरूको परीक्षणमा निम्न प्रकारका सिपहरू सिकाइन्छ, जस्तै विश्लेषणात्मक क्षमता विकास, प्रविधिको उपयोग, सञ्चार कौशल, गोपनीयता र सुरक्षा उपाय, अनुसन्धान र अनुगमनका विधिहरू, रणनीतिक योजना निर्माण। आजको लागि यति नै। दोस्रो पत्रको खण्ड ख को सम्पूर्ण अभ्यास, नोट्स र भिडियो चाहनुहुन्छ भने हाम्रो सेकेन्ड च्यानलबाट प्राप्त गर्न सक्नुहुन्छ। यसको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, चेकआउट गर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।